र अत्यन्तै चाहिँ नि राम्रो पुस्तक के अरे कविता निकाल्नु भएको छ हाम्रो प्रशान्त भाइले। उहाँलाई यो पुस्तक किनेर सहयोग पनि गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रु 120 मात्रै छ। अब यो पुस्तक विमोचन पश्चात हामी चाहिँ यो कार्यक्रम पनि गर्नेछौँ र मेयर साहबबाट केही कुराहरू सुन्ने पनि छौँ। र पहिलो चरण चाहिँ म पुस्तक विमोचनको लागि अनुरोध गर्न चाहन्छु र हाम्रो अभियन्ता हाम्रो साथीहरूलाई पनि आएर अगाडि आइदिनु होला।
हुन्छ, हामी सबै अगाडि नै छौँ। ल, राम्रो छ। मेरो देश नेपाल कविता सङ्ग्रह, लेखक श्री हर्क कवि प्रशान्त राई भनेर लेख्नु भएको छ है। ल, राम्रो छ, यसरी छ है।
उहाँको आमा कता हुनुहुन्छ? आमा।
ल, यसरी देखाइदिउँ सबैले।
लिनुहोस् हजुर।
सबैले हातमा राख्नु।
सबैजनाले हातमा यसरी देखाइदिनुहोस् है सबैजनाले। ल, र पुस्तक नहुने साथीहरू सबैजनाले ताली बजाएर यो विमोचन भएको घोषणा पनि गर्न चाहन्छु म।
गजल चारवटा छ,
हजुर
अरू कविता छ, जीवनी मेरो छ।
हजुर, जीवनी हजुरको छ।
हजुर, 2 पेजमा छ।
हजुर हजुर
जीवनी त धेरै छ, मैले भोगेको सङ्घर्ष लेख्नु सायद यत्रो बुक हुन्छ।
हजुर। हजुरको यो जुन त्यो तपाईँको इच्छा थियो होइन, आजभन्दा 6-7 महिना अगाडिदेखि चाहिँ म एउटा पुस्तकको किताब निकाल्छु, कविताको एउटा पुस्तक निकाल्छु, मलाई सहयोग गरिदिनुहोस् भन्दै तपाईँले मिडियामा भनिराख्नु भएको थियो, कराइराख्नु भएको थियो।
हजुर,
आज तपाईँले मेयर साहबकै अगाडिबाट श्रमदानकै दिन चाहिँ तपाईँले विमोचन गर्ने त्यो जमर्को चाहिँ कसरी त्यो तपाईँलाई इच्छा जाग्यो?
मैले श्रमदानबाटै मार्फतबाटै किताब निक्लिने सफल हुन पुगे अनि मेसाबकै हातबाट विमोचन गरौँ।
हजुर
एउटा सिङ्गो धरानको सिङ्गो राजा भने पनि मेयर भने पनि हर्क साम्पाङ साहब चाहिँ चर्चित मान्छे हुनको पुग्नु भएको कारण चाहिँ उहाँकै श्रमदानमै म विमोचन गर्छु।
हजुर हजुर। भाइ नमस्ते।
नमस्कार।
हजुर, आज के कविता के गर्दैछ अरे भाइ?
विमोचन
आज तपाईँको कविताको विमोचन हो, कोद्वारा चाहिँ गर्दै हुनुहुन्छ त?
हजुर, मेसाब दुवा
मेरो साहबद्वारा। के छ कविताको शीर्षक भन्न मिल्छ थोरै?
मेरो देश
मेरो देश नेपाल।
नेपाल।
अरू के छ?
अब त्यो मेसाबको अभियानको श्रमदानको कविताहरू छ। बायन हर्क
बालेन, बालेन हर्क,
श्रमदान
श्रमदान।
विभिन्न खालको शीर्षकबाट लेखेको छु त। 31 पेजको छ। मूल्य चाहिँ 120, संस्थागत 500। सक्नुहुन्छ। सम्पर्क नम्बर 9817313554 कन्ट्याक्ट नम्बर।
तपाईँको कन्ट्याक्ट नम्बर।
हजुर,
हजुर, यसमा चाहिँ सम्पर्क गरेर तपाईँसँग कविता।
किताब किन्नु पाइयो।
ए त हजुरको किताब पनि ल्याउनु भएको छ?
उहाँ छ छपाइसकेर पनि श्रमदानकै दिन गर्ने इच्छा।
छपाइसक्नुभयो? ए आज श्रमदानकै दिन चाहिँ तपाईँको त्यो कविता विमोचन गर्दै हुनुहुन्छ।
हजुर,
अनि भनेपछि कति पिस यो कति सय किताब चाहिँ छाप्नुभयो?
1000।
1000 किताब छाप्नुभयो कविता।
हजुर,
मलाई त्यो तपाईँको किताब देखाउनु मिल्छ अहिले?
अहिले मिल्छ।
एउटा ल्याएर देखाइदिनुहोस् न त। ल, यही हो तपाईँको पुस्तक है, लेखकको परिचय के के?
हजुर।
अह, ल राम्रो रहेछ त। आज यो त हजुरले यो विमोचन गर्दै हुनुहुन्छ, यो किताब पुरै तपाईँले लेख्नु भएको हो?
अर्को। हजुर। हो।
हो। यसमा कतिवटा किताब, कतिवटा गजल, कतिवटा जीवनी लेख्नु भएको छ कि के के छ?
गजल चारवटा छ,
हजुर
अरू कविता छ, जीवनी मेरो छ।
हजुर, जीवनी हजुरको छ।
हजुर।
हजुर
2 पेजमा छ।
हजुर
जीवनी त धेरै छ, मैले भोगेको सङ्घर्ष लेख्नु सायद यत्रो बुक हुन्छ, कविता भन्दा ठुलो निक्लिन्छ,
हजुर हजुर। यसमा कविता चाहिँ कतिवटा छ तपाईँको?
31 पेज।
31 पेज कविता छ, 4वटा गजल छ।
हजुर।
जीवनी कति छ तपाईँको?
हजुर।
धेरै छ होला।
जीवनी 2 पेज।
जीवनी 2 पेज छ है।
अर्को नेक्स्ट टाइम चाहिँ जीवनी मात्र लेख्छु।
अनि यो किताब तपाईँलाई कसले र कसरी हेल्प गर्यो कि तपाईँले आफै चाहिँ छपाउनु भयो?
मलाई हेल्प गर्नुहुने सुस्मिता इमाहाङ लिम्बू दिदी मार्फत छपाइदिनु भएको, सहयोग गर्ने दाता चाहिँ चन्द्र लिम्बू,
सुस्मिता सहयोग गर्नु।
उहाँ चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। आज मैले सोचेकै थिइनँ यहाँसम्म पुगेँ भने म फिचर बनाउँछु भन्ने कल्पना गरेको थिइनँ।
हजुर। हजुर
विशेष गरी हाम्रो सुस्मिता र समीर दाई, सुस्मिता दिदी र समीर दाईको मार्फत चाहिँ आज मसँग यहाँसम्म पुग्नु सफल भए।
हजुर। तपाईँको सोचै थियो नि त होइन, पहिला नै तपाईँको सोच थियो, म चाहिँ एउटा कविता चाहिँ विमोचन गर्छु अथवा कविताको जीवनी अथवा यो चाहिँ निकाल्छु, किताब छपाउँछु, कसैले सहयोग गर्नुहोस् भनेर तपाईँले मिडियामा नि भन्नुभएको थियो र मेरै मिडियाबाट पनि हजुरले चाहिँ भन्नुभएको थियो नि होइन।
हजुर। हजुर।
जे होस् तपाईँको यो अहिले तपाईँको जुन इच्छा पुरा भएको छ र कतिको खुसी हुनुहुन्छ तपाईँ?
हजुर। एकदम खुसी छु। घरबाट पनि सपोर्ट गर्नुभयो। आज यो दिन पुरानो हुने हाम्रो आर्यना मम्मी हुनुहुन्छ, उहाँ चाहिँ हजुर,
हजुरको मम्मी? ए, उहाँ चाहिँ हजुरको मम्मी।
उहाँ चाहिँ मेरो जन्म दिने मम्मी।
ए, उहाँ चाहिँ जन्म दिने मम्मी है।
हजुर।
हजुर। अहिले अब हजुरको यो जुन त्यो तपाईँको इच्छा थियो होइन, आजभन्दा 6-7 महिना अगाडिदेखि चाहिँ म एउटा पुस्तकको किताब निकाल्छु, कविताको एउटा पुस्तक निकाल्छु, मलाई सहयोग गरिदिनुहोस् भन्दै तपाईँले मिडियामा भनिराख्नु भएको थियो, कराइराख्नु भएको थियो।
हजुर।
आज तपाईँले मेयर साहबकै अगाडिबाट श्रमदानकै दिन चाहिँ तपाईँले विमोचन गर्ने त्यो जमर्को चाहिँ कसरी त्यो तपाईँलाई इच्छा जाग्यो?
मैले श्रमदानबाटै मार्फतबाटै किताब निक्लिने सफल हुन पुगे अनि मेयर साहबकै हातबाट विमोचन गरौँ।
हजुर
एउटा सिङ्गो धरानको सिङ्गो राजा भने पनि मेयर भने पनि हर्क साम्पाङ साहब चाहिँ चर्चित मान्छे हुनको पुग्नु भएको कारण चाहिँ उहाँकै श्रमदानमै म विमोचन गर्छु दिदी भने सुस्मिता दिदीले पनि तिम्रो इच्छाको कुरा हो, कहाँ गर्ने, कुन ठाउँमा गर्ने, तिमी जहाँ भन्छौ त्यहीँ हामी आइदिन्छु भन्नुभयो।
हजुर हजुर
अनि मैले भने एसएमएस गार्डेन गाउँमा त भनेको थिएँ। किताब झिकेको हप्ता 10 दिन भयो।
10 दिन भइसक्यो तपाईँले किताब झिकेको।
हजुर, मेयर साहबको अफिस जान्छु भने अरूसँग व्यस्त हुन्छ, यही गर्दा राम्रो भन्नुभयो समीर दाइले पनि, अनि यही आएको छु।
हजुर। ए ल हस् त, म तपाईँको मम्मीसँग थोरै जोडिएँ नि त है। तपाईँको आजको यो कविता विमोचन हुँदै हुनुहुन्छ।
बिहानी हुनुहुन्छ।
उहाँहरूले गर्नुभएको रहेछ यो यसमा चाहिँ हाम्रो समीरजीलाई अहिले थोरै बोलिदिनु।
धन्यवाद। म छोटो समय 5-10 मिनटमा सकिहाल्छु, हाम्रो बोल्ने कोही पनि हुनुहुन्न र मैले थोरै मात्रै जानकारी गराएँ। हाम्रो श्री
यतै भेटौँ, यतै भेटौँ, सबैजना गोलबन्द हौँ, अब जानुपर्छ।
हर्क कवि हाम्रो प्रशान्त भाइ यता आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
सबैजना गोलबन्द हौँ, अब जानुपर्छ।
हाम्रो प्रशान्त भाइ फरक क्षमताको भाइ, अत्यन्तै दिमाग तेजिलो भन्नुपर्छ हाम्रो भाइ। मेरो देश नेपाल नामक यो कविता सङ्ग्रह हाम्रो भाइले अहिले प्रकाशनमा ल्याएको छ र यो लेखिसक्नु भएको छ। र यो कविता अत्यन्तै राम्रो कविताहरू छन्, जुन कविताहरू हामीले विगतमा केही वाचन पनि गरेका छौँ। र यो कवितालाई चाहिँ पूर्ण रूप दिनका लागि र यो बुक निकाल्नका लागि चाहिँ हाम्रो हङकङमा हुनुहुने चन्द्र संयोग लिम्बूज्यूले चाहिँ यो आर्थिक यसको सहयोग गर्नुभएको छ र उहाँकै चाहिँ सहयोगबाट चाहिँ यो डोनेसनबाट यो बुक प्रकाशन भएको म जानकारी गराउन चाहन्छु।
दिनेशजी, मेरो छेउमा आइदिनु। दिनेशजी
र अब ढिलो नगरिकन विशेष गरेर हाम्रो आजको यो मेरो देश नेपाल कविता सङ्ग्रह चाहिँ पुस्तक विमोचन कार्यक्रमलाई म अगाडि बढाउनका लागि अनुमति चाहँदै विशेष गरेर हाम्रो धरानका मेयर हर्क साम्पाङज्यू, जो देशलाई अत्यन्तै धेरै माया गर्ने, मेरो देश भन्ने उहाँले एउटा गीत पनि गाउनुहुन्छ र यो गीत पनि मलाई याद छ अलिअलि। र उहाँको प्रमुख अतिथिमा यो पुस्तक विमोचन गर्ने कुरा पनि म तपाईँहरूलाई सहर्ष जानकारी गराउँदै अब ढिलो नगरिकन यो पुस्तक चाहिँ अब अगाडि लिएर सहयोग गरिदिनु होला।
छोटै गरौँ है।
र यो पुस्तक छाप्नको लागि विशेष सहयोग गर्नुहुने, यहाँ सहयोग गर्ने हाम्रो सुस्मिता संयोग बहिनी यहाँ हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अरू पनि थुप्रै हुनुहुन्छ, मैले पनि केही अलिअलि सहयोग गरेको छु। अनि हाम्रो प्रशान्त भाइको मम्मी अनि भगवती राई कहाँ हुनुहुन्छ उहाँको मम्मी, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ। र मैले अन्तिममा के धेरै कुरा नभनिकन यो पुस्तक, यो तपाईँको कविता सङ्ग्रह अत्यन्तै चाहिँ नि राम्रो पुस्तक के अरे कविता निकाल्नु भएको छ हाम्रो प्रशान्त भाइले। उहाँलाई यो पुस्तक किनेर सहयोग पनि गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रु 120 मात्रै छ। अब यो पुस्तक विमोचन पश्चात हामी चाहिँ यो कार्यक्रम पनि गर्नेछौँ र मेयर साहबबाट केही कुराहरू सुन्ने पनि छौँ। र पहिलो चरण चाहिँ म पुस्तक विमोचनको लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो अभियन्ता हाम्रो साथीहरूलाई पनि आएर अगाडि आइदिनु होला।
हुन्छ, हामी सबै अगाडि नै छौँ। ल, राम्रो छ। मेरो देश नेपाल कविता सङ्ग्रह, लेखक श्री हर्क कवि प्रशान्त राई भनेर लेख्नु भएको छ है। ल, राम्रो छ, यसरी छ है।
उहाँको आमा कता हुनुहुन्छ?
ल ल ल, यसरी देखाइदिउँ सबैले।
आमा आमा लिनुहोस् हजुर।
सबैले हातमा राख्नु।
एउटा सबैजनाले हातमा यसरी देखाइदिनुहोस् है सबैजनाले। ल, र पुस्तक नहुने साथीहरू सबैजनाले ताली बजाएर यो विमोचन भएको घोषणा पनि गर्न चाहन्छु म। र प्रशान्त भाइको यो बुक अत्यन्तै राम्रो छ। यो अभियानलाई अहिले मेयर साहबले अहिले राख्नुहुन्छ दुई शब्द, अहिले धन्यवाद पनि दिनुहुनेछ।
म धन्यवाद दिन्छु ल सबैलाई।
र यति नै भन्दै अब यो पुस्तक विमोचन पनि भएको। अनि अर्को एउटा सानो मैले यो पनि जानकारी गराएँ थोरै समय। हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुर नगरपालिकाका सचिव हाम्रा सुस्मिता के अरे समिता राई यहाँ हुनुहुन्छ। र विशेष गरेर हाम्रो युकेमा बस्नुहुने शारदा राई हाम्रो सिस्टर जेली हुनुहुन्छ।
उहाँले चाहिँ त्यो श्रमदान अभियान सुरु भएको कारणले गर्दाखेरि भाइ यहाँ हाम्रो तर्फबाट चाहिँ हाम्रो समिता नानालाई चाहिँ माइक किन्ने र ग्लोभ्सहरू किन्ने, केही औजार किन्नका लागि चाहिँ भनेर चाहिँ हाम्रो भद्रपुर स्वतन्त्र नागरिक समाजलाई चाहिँ थोरै सहयोग गर्नुभएको छ र उक्त सहयोग चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष दत्त कुमार लिम्बूलाई हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रु 10,000 हाम्रो अहिले हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुर नगरपालिका हजुरहरूले थाहै छ, उहाँलाई यो प्रदान गर्नुभएको छ। शारदा दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब केही आफ्नो दुई शब्द राखिदिनु हुनको लागि म हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइ सेवारो नमस्कार।
नमस्कार।
आज फेरि शनिबार बिरुवा रोप्नु हजुरले नै आज देखाउँदै हुनुहुन्छ कि ठाउँ?
हजुर हजुर हजुर
अस्ति पनि सुरुको शनिबार है पनि हजुरले देखाउनु भयो।
हजुर,
आज कुन क्षेत्रमा बिरुवा रोपिँदैछ दाइ?
त्यही क्षेत्रमा हो हुनु चाहिँ, तर अलिक पोहोरको मेलो र यसपालिको मेलो चाहिँ दुईको यसरी फिल्लिएर गएको छ क्या त्यो।
हजुर हजुर।
त्यसलाई चाहिँ मिलाउनु लाउनु पऱ्यो,
ए पोहोरको र यसपालि आज चाहिँ कति सय बिरुवा, कति हजार बिरुवा चाहिँ रोपिँदैछ?
त्यति ज्ञान भएन मलाई।
हो, ए आउँदैछ बिरुवा। जे होस्, त्यो क्षेत्र चाहिँ कति छ दाइ?
क्षेत्र त अब त खासै छैन त्यति त्यति छैन
अब त्यति छैन, लगभग कति होला?
छ आज दिनभरिलाई पुग्ने चाहिँ
आज दिनभरिलाई पुग्ने चाहिँ छ। ए त्यो ठाउँ है खाली छ, त्यसलाई फाड्न पर्यो है। त्यो क्षेत्रलाई फाड्न पर्छ कि पर्दैन दाइ? आज पर्छ है।
खानुपर्छ।
त्यो फाड्न त धेरै बहुत मुस्किल पर्दो रहेछ नि दाइ होइन?
भरि टक्कर तान्नु पऱ्यो, काट्नु पऱ्यो।
त्यो क्षेत्रमा चाहिँ कुन प्रजातिको बिरुवा रोप्दा चाहिँ ठिक होला दाइ?
प्रायः सबै नै बचि नै रहेछ पहिला रोपेकोहरू पनि।
हजुर हजुर। दर्शक बहिनी, यति बेला चाहिँ मेयर साहब आइपुग्नुभयो। दर्शक बहिनी, यति बेला चाहिँ यो दृश्यमा देख्न सक्नुहुन्छ र यो दृश्य भनेको चाहिँ बोट बिरुवा छ यहाँनिर चाहिँ। र यो बोट बिरुवा चाहिँ श्रमदानबाट रोपिएको। अझ चाहिँ कतिपय मानिसले अथवा जनताहरूले चाहिँ भन्नुभएको थियो कि खोलाको छेउमा, खोलाको बगरमा कसरी चाहिँ फल्छ कोला अथवा आँप, कसरी हुर्किन्छ बिरुवा भन्नेहरूका लागि आज उदाहरणसहित चाहिँ यहाँनिर भएको छ। यहाँ मेयर हर्क साम्पाङले चाहिँ खोलामा रोप्यो भन्ने कति पनि थिए र कतिले चाहिँ ताली पनि पिटे, कतिले गाली पनि गरे। तर हेर्नुहोस् आज दर्शकवृन्द, यति मजाले चाहिँ यो खोलामा रोपिएको, बालैमाथि रोपे पनि यति मजाले उम्रेर चाहिँ यहाँनिर यति ठुलो यो कटहरको बोट भएछ। तपाईँ यस एक वर्षको बिरुवा यत्रो रहेछ यो कटहरको बिरुवा, र अब आउँदो एक वर्षमा यो चाहिँ फल्न सुरु गर्छ दर्शकवृन्द। यो एक वर्षमा यत्रो भयो भने अबको एक वर्षमा ठ्याक्कै फल्न सुरु गर्छ। र यहाँ परतिर कोलाको बिरुवा देखिराख्नु भएको छ, यो पनि बगरमै छ। ल, बगरभित्र चाहिँ रोप्यो भने यो ए हुँदैन भनेहरू धेरै थिए, यो पनि बगरमै छ। ल देख्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो बगर भनेर तपाईँहरूले हेला गर्नुभएको थियो, जब कि यो जबरजस्ती त्यहाँनिर नक्कली त होइन होला। त्यहाँनिर म तपाईँहरूलाई छेउमै गएर पनि देखाउन चाहन्छु। नक्कली भएदेखि कसरी त्यहाँनिर उम्रिन्थ्यो होला, कसरी त्यहाँ हल्लिन्थ्यो होला, कसरी पसाउँथ्यो होला है। त्योभन्दा पनि यो त ल जमिनमै छ, अलिकति बगरमै छ, ल खोलै बग्नैमा छ भन्नु, योभन्दा पनि विशेष गरेर यो भित्तामा देख्न सक्नुहुन्छ। यहाँनिर यो भित्तामा बाँदर लडी मर्ने ठाउँमा पनि ल हेर्नुहोस्, यो भनेको श्रमदानबाट रोपिएको हाम्रो यहाँ चाहिँ एकजना दिदी हुनुहुन्छ है, उहाँको नाम सानो राई हो। उहाँले चाहिँ यो वरिपरि श्रमदानबाट आएर चाहिँ यसरी यो बिरुवाहरू चाहिँ रोप्नुहुन्छ। विशेष गरेर यो बिरुवा रोपेर यहाँको गोडमेल गर्नुहुन्छ। अनि यहाँ दिनै जस्तो आउनुहुन्छ, बिहानै बेलुकै हिउँदो बर्खा नै आएर उहाँले चाहिँ यो कोला जगाउनु भएको छ, बोट बिरुवा जगाउनु भएको छ। यहाँ विभिन्न आफ्नो करेसा बारी जस्तै गरेर चाहिँ यहाँनिर हुर्काउनु भएको छ। र यो भयो त यहाँ दिदीबहिनीहरू अलिकति हिँड्न नसक्ने, उहाँहरू अलिकति हिँड्न सक्ने नसक्ने बा हजुर बा अथवा म यो भित्र चाहिँ अलिकति जान सक्दिनँ किनकि गेट खुलेको छैन र केही बेरपछि खोल्नुहुन्छ। म चाहिँ अहिले 5, 5:30 बजी यहाँ छु। र दर्शकवृन्द, अलिकति हाम्रो एक्स आर्मी भुपु सैनिक को अङ्कलहरू चाहिँ बिहानै गएर माथि यो धौलागिरीदेखि मास्तिरको डाँडा उतापट्टि गएरमा त्यहाँ पनि यसरी नै रेखदेख गर्नुहुन्छ। त्यहाँको क्षेत्र पनि म देखाउँछु र उहाँ यति बेला गइसक्नु भएको छ र उहाँ आए जस यति बेला उहाँ चाहिँ बाटोमा आउँदै हुनुहुन्थ्यो भने म उहाँसँग केही कुराकानी गर्नेछु। र दर्शकवृन्द, यो खोलाको बगरमा यो खोलामा चाहिँ कसरी हुन्छ भन्नु, अब कोला जस्तो कुरा त यसरी फलिया छ है यति मजाले, र यो कोला पनि यसरी यहाँ चाहिँ फल्नलाई पसाउनलाई रेडी भएको छ। र यहाँ देख्न सक्नुहुन्छ। ल बिरुवा पनि भन्नुहुन्छ, यो बिरुवा यहाँ यो क्षेत्रमा कसरी हुन्छ भनेर भन्नुभएको छ। ल हाम्रो दिदीबहिनीहरूले झन् गढेर मढेर यहाँनिर पानी लाएर हुर्काएर यस्तो बनाइदिनु भएको छ। अहिले यहाँनिर अबको एक वर्षमा यो ठाउँमा बगैँचा नै हुन्छ दर्शकवृन्द। र देख्न सक्नुहुन्छ यहाँ अझै मुनतिर त झन् कोलाको बगैँचा नै भइसकेको छ। यो मुना नर्सरी यतापट्टि छ, यो मुना नर्सरी भनेर चाहिँ नाम राख्नुभएछ। अहिले यो चाहिँ धरान उपमहानगरपालिकाको पहिलो नै हो यो मुना नर्सरी। र दर्शक पनि यति बेला यो कोलाहरू पनि फलिसकेको छ, पसाइसकेको छ है। यहाँनिर चाहिँ यो श्रम यहाँनिर झाँक्री दहदेखिको ठ्याक्कै श्रम संस्कृति पार्कसम्म कोलाको बगैँचा छ, यहाँहरूलाई म देखाउन चाहेँ। र यो भनेको चाहिँ अब यहाँहरूले देखिसक्नुभएको छ यो बिरुवाहरू। अहिले चाहिँ यो बिरुवा मजाले चाहिँ फुलहरू खेलिरहेछ है यो श्रम संस्कृति पार्कमा। र आज चाहिँ विशेष गरेर यहाँ चाहिँ बिरुवा रोप्ने भएको हुनाले केही बेर पछाडि अथवा 8 बजीतिर 7:30तिर चाहिँ यहाँ श्रमदानबाट बिरुवा रोपिँदैछ, त्यो पनि पौरख क्षेत्रमा। र बान्याटार भन्छ पहिला चाहिँ, अहिले चाहिँ मेयर हर्क साम्पाङले राख्नुभएको पौरख क्षेत्र। र त्यस क्षेत्रमा चाहिँ आज श्रमदानबाट बिरुवा रोपिँदैछ। र दर्शकवृन्द, यो क्षेत्र भनेको पनि म यहाँहरूलाई जानकारी दिनेछु, यो कुन क्षेत्रमा छु र कुन क्षेत्र हो त भनेर यहाँलाई जिज्ञासा लाग्ला। र दर्शकवृन्द, यति बेला यो बिहानैको मौसममा ती सुन शान्त वातावरण अनि शीतल हावा है, चिसो छ। अब अलिकति पानी पनि परिरहेछ, म रुझाइरहेको छु। र ठिक छ, ओके। यो क्षेत्र भनेको चाहिँ अहिले अन्नपूर्ण क्षेत्र हो। यो अन्नपूर्ण क्षेत्रमा भने चाहिँ हाम्रो राम लिम्बू वनेम मेरो बाजेले रोप्नु भएको एरिया हो। यो उहाँको गार्डनमा आइपुगेको छु। उहाँले चाहिँ यो रेखदेख गर्नुहुन्छ है। र उहाँले चाहिँ युके छोडेर भए पनि है श्रमदान गरिराख्नुहुन्छ र श्रमदानबाट उहाँले चाहिँ यो बोट बिरुवाहरू चाहिँ यसरी यहाँ रोप्नु भएछ। उहाँले चाहिँ श्रमदानबाट यो चाहिँ बिहानै आउनुहुन्छ, बोजू बाजे आउनुहुन्छ अनि यसलाई गोडमेल गर्नुहुन्छ यहाँ वरिपरि। अनि यो बिरुवाहरू चाहिँ मजाले अहिले हुर्काउनु भएको छ र उहाँहरूले नै आफै ल्याउनु भएको यो बिरुवा चाहिँ है। यो एरिया चाहिँ म रोप्छु, म रेखदेख गर्छु अनि यहाँ चाहिँ म बिरुवा पातहरू रोप्छु भनेर चाहिँ उहाँले यसरी गमला 1 2 3 4 5 6 7 8 9 10 11वटा गमला पनि रोप्नु भएको छ। अब प्लस तलतिर पनि छ 12 13 14 15 16 17वटा 18वटा गमला छ। अरू त्यहाँ चाहिँ त्यो के भन्छ प्लास्टिकको प्याकसँगै छ र त्यो चाहिँ अब भोलि पर्सि उहाँहरूले गमला ल्याएर फेरि सार्नुहुनेछ। र यसरी उहाँहरूले चाहिँ यो ठाउँमा चाहिँ मजाले रोप्नु भएको छ। दर्शकवृन्द, यो दृश्य भनेको